तपाईँहरूले जाने ठाउँ भनेको म हो, मैले हेरिहालेँ, मेरो बजेटमा पारेर भए पनि यो काम चाहिँ
हुन्छ। मैले माननीयको कुरालाई रेकर्ड गरेको छु।
गाडी हिँड्ने बाटो भनेको त यही हो। अनि भएपछि यहाँदेखिको तपाईँको यो 100-150 किलोमिटर के अरे मिटर यता, अनि यहाँ 200-250 मिटर जति यता चाहिँ यहाँ ढलान गर्नु पऱ्यो। एकदमै
बाटो हो
ढुङ्ग्रे गडन्ता टुटेश्वर
खैरमारा घारीबथान यही बाटो हो, मेन मूल बाटो
मुख्य बाटै।
यी पानीका स्रोतहरू मुहानहरू सुकिरहेको अवस्थामा वैकल्पिक उपायहरू अहिले तुरुन्तै केही गर्न सक्ने अवस्थाहरू चाहिँ छैन, तर दीर्घकालीनको लागि चाहिँ आगामी बजेटहरूमा पानीका यी समस्याहरूलाई यो लामो समयसम्म खडेरी पर्दाखेरि पनि पानी चाहिँ जनतालाई कसरी खुवाउन सकिन्छ भन्ने कुराहरू चाहिँ गम्भीरताको साथ प्रदेश सरकारले लिनुपर्छ। अहिले चाहिँ पानीको बडा समस्याहरू छ। अब यो 15 दिनभित्रमा के गर्न सकिन्छ, फेरि पनि हामी आशावादी छौँ। अब थोरै भए पनि रकम चाहिँ कोलोनीकामा अर्थमन्त्रीले पठाइदिनु भयो भने केही योजनाहरू पेस गरिरहेका छौँ, त्यसमा काम गर्न सकिन्छ कि भन्ने हामी आशावादी छौँ। यो पनि अब यस्ता समस्या कति ठाउँमा छ, कस्तो हुन्छ, आफूसँग बजेट थोर छ। अब यहाँ देखो यहीँ हालिदिउँ हालिदिउँ लाग्छ, यहाँ यति समस्या छ, यहाँ हालिदिन पाए नि हुन्थ्यो जस्तो लाग्छ। फेरि अन्त गयो, ए यहाँ पनि रहेछ, यति यति त हो नि, हेर यति गरिदिनु पाए यो बारी जोगिने रहेछ, यति गर्न पाए स्कुलका बच्चाहरू त्यो जुत्ता नभिजाइकन जाने थियो जस्तो लाग्छ। तर के गर्नु, अब न रकमले पुग्न सक्ने, अब न साना साना योजनामा प्रदेश सरकारले काम गर्न मिल्ने। कतिपय हाम्रो मापदण्डले पनि हामीलाई साना कामहरू गर्न दिँदैन, कतिपय बजेटै हुँदैन। अब जम्मा 3 करोड बजेट हुन्छ, 16वटा वार्ड छ, अनि यस्ता वार्डका टोलहरू कति टोलहरू छ, हरेक टोलमा समस्या छ। अनि जहाँ गयो ती दिउँ दिउँ जस्तो लाग्छ। तर पनि प्राथमिकताको क्रममा राखेर आवश्यकताका आधारका पहिचान गरेर हामीले कहाँ कसलाई चाहिँ पहिलो साल राख्नुपर्छ भन्ने कुराहरू चाहिँ फेरि तपाईँहरूसँग बसेर छलफल गरेर योजनाहरू चाहिँ हालौँला। अब वर्षक नगरले गरिदियोस् जय जयकार हुन्छ, ओडाले सिलिङ बजेट छुट्याएको बेलामा पारिदियोस् जय जय भयो, ओडाले गरेन नगरले हेर्न सकेन भने अब त्यो त मैले गर्नै पर्छ। अब तपाईँहरूले हिजो भोट हालेर जिताएको मलाई नै हो, अब मैले पनि गरिनँ भने तपाईँहरू जाने चाहिँ कहाँ त फेरि। तर तुरुन्तै आजको भोलि हुन नसक्ला, तर मेरो कार्यकालभरिमा यदि नगरले स्थानीय सरकारले गरेन भने यो बाटो बनाइदिन्छ। यहाँहरूलाई ढिलो चाँडो हुनसक्छ यो बाटो। यो अब ओडाले र नगरले हेरेन भनेदेखि चाहिँ मैले यो काम
पहिला वडामा प्रयास गरौँ, नगरमा प्रयास गरौँ,
नगरमा प्रयास गरौँ। अब उहाँहरूले अब यी कामहरूलाई यसलाई हेरिदिनु भयो भने, किन आवश्यकताको आधारमा रहेछ। फेरि जोखिम कस्तो छ भने यता जाँदा उकालो, यता जाँदा उकालो, यो बिचको गहिरो, अनि गाडी उता लाँदाखेरि पनि स्लिप खाएर यहाँ आउने, यता चढाउँदा पनि स्लिप खाएर यहाँ आउने भएको हुनाले यो चाहिँ असाध्यै आवश्यकता रहेछ होइन। माटो पनि फेरि चिप्लो छ, यसलाई चाहिँ सिलिङ बजेट वडाले जुन पाउँछ त्यसले यो काम गर्दै हुने, तपाईँहरूले त्यहाँ पहल गर्नुहोला यो चाहिँ छ भनेर। अब भएन भनेदेखि त फेरि पनि म त छँदैछु।
यसपालि चाहिँ सिलिङ बजेटमा नि
गइयो वडामा गइयो यो विषयमा कुराकानी गर्नु?
वडामा पनि गएको, अब वडाले हुन्छ हुन्छ भन्नुहुन्छ, अब कहिले गर्नुहुन्न। अब वडा सदस्य यहीँ हुनुहुन्छ, अस्ति पनि गएर वडामा भनेको अब कहीँबाट भएन भने पहल गरौँला बाहिरबाट पनि भन्नुभयो, तर आज आज भन्दा भन्दै नगरमा पनि गइसक्यो।
नगरमा पनि जानुभयो? ए गइसकेको, आशा मात्रै पाइएको छ है।
अब हुँदैन त कसरी भन्नुहुन्न, हुन्छ हुन्छ गरिदिन्छु भन्नुहुन्छ, अब हुन चाहिँ भएको छैन अहिलेसम्म।
नगरले वडालाई बजेट छुट्याइदिने हो, अनि वडाले गर्नुपर्ने हो, नगर र वडा त एउटै नै हो।
एउटै हो।
अब वार्डमा नि यसपालि त्यो 65 लाख बजेट आएको, अनि त्यो हामीले अप्ठ्यारो काममा चाहिँ लाग्यौँ, फेरि लागेको छौँ।
अब
अब यसमा पनि गर्न चाहिँ प्रयास गरेको हामीले पुगेन के।
ढलान
ढलान 10 लाख रुपियाँ ढलान हुन सक्छ।
ए 10 लाखमा पुग्ने अवस्था देखिन्छ।
इन्फ्रास्ट्रक्चर छ नि त, चौडाइ छैन।
10 लाख भए पनि यो काम हुन्छ, सम्पन्न हुन्छ।
13 फिट ढलान गर्न सकिन्छ होइन, त्यहाँदेखि पुग्छ।
भोलि हुन नसक्ला, तर उहाँहरूले गर्नु भएन छ भने नगरले यो बाटोलाई ध्यान दिनलाई चाहिँ सक्नु भएन भने फेरि पनि तपाईँहरूले जाने ठाउँ भनेको म हो, मैले हेरिहालेँ, मेरो बजेटमा पारेर भए पनि यो काम चाहिँ
हुन्छ। मैले माननीयको कुरालाई रेकर्ड गरेको छु, उहाँले अब सम्बन्धित आफ्नो पहलबाट गर्नुहुन्छ।
बाटो, पानी, बत्ती यो त जनतालाई राज्यले पुर्याउनु पर्छ। यी कुराहरू राज्यले
बिहान 5 बजे बच्चाहरू टुटेश्वरदेखिको बच्चाहरू पढ्न आउने बाटो
किनकि यो रिङ रोड हो कि
उताबाट बाटो बने भनेर गाडी लिएर सुन्ने आउनुहुन्छ जो कोही पनि, अनि बर्खामा त यहाँबाट चढ्ने अवस्था हुँदैन।
न यहाँबाट अगाडि जान सक्छ, न यहाँबाट पछाडि यो बाटो कट्न सक्छ, चिप्लो छ रातो बाटो, अगाडि पनि गाडी जाँदैन, पछाडि पनि अब ब्याग
ठुलो समस्या होइन, सानै समस्या रहेछ। अब दिदीले त थाहा पाउनु भएको थिएन, बल्ल अहिले हेर्नुभयो। अब उहाँको चाहिँ क्षमताले भ्याएसम्म, उहाँको कार्यकाल भरिमाथि कसले बनाइदिनु, दिदीले बनाइदिनुहुन्छ बाटो।
त्यस्तै आशाले
हामीले पनि देखाएको छौँ।